Dim dum da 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 dim da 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 dim dum da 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 dim da da dim dum.
तँको आदरार्थी तपाईँ भए जस्तै मको आदरार्थी मपाईं हुन्छ। त्यसैले सभ्य भाषामा तँको ठाउँ तपाईँले ओगटेपछि मको ठाउँ मपाईंले नलिनु किन? मलाई संस्कृत वैयाकरणहरूले उत्तम पुरुषको श्रेणीमा पुज्दै आएका छन् भने अरू भाषामा पनि मको स्थान प्रथमै छ। त्यसैले हामीले पनि बाह्रखरी पढ्दादेखि मलाई राम्रो म भनी मान गर्दै आएका छौँ। जब सँगैको तँ जाबोले पदोन्नति पाई तपाईँ भयो भने मलाई पदोन्नति दिई मपाई नगराउनु पच्चिसै आना पक्षपात हो, म प्रतिको अन्याय हो। यसकारण अरूले तपाईँ भने पनि नभने पनि हामीले आफूलाई मपाई भन्नै पर्छ। यो युगको माग हो। मपाईको मन्तव्य यस्तै छ। मपाई शब्द सुन्दा नयाँ जस्तो लाग्छ, तर यसको भाव भाषाभन्दा जेठो र इतिहासभन्दा बुढो छ। किनभने मुख चलाउनुभन्दा पहिले मान्छेले मको माया गर्न जान्यो, अरूलाई केही मान्नुभन्दा पहिले आफैलाई सम्पूर्ण ठान्न थाल्यो। फलत शक्ति बढ्ता हुनेले आफूलाई लायक वा नायक भनाई आत्मआधार खोजे, मपाई बने। बठ्याई बढ्ता हुनेले धर्म कर्ममा अक्कल झक्कल झिकी आफूलाई ईश्वरको नक्कल भनी मको महत्ता दर्शाए, मपाई बने। एकपटक ब्रह्मा र विष्णुमा तँ ठुलो कि म ठुलो भन्ने बारे गम्का गम्की परेछ। फैसलाको लागि दुवै महादेव कहाँ पुगेछन्। देवमाथिका उपरदेव महादेव, उसै त तपाईँको धुरन्धर, झन त्यो मौका पाएका। हत्त न पत्त आफ्नो ज्योतिर्लिङ्ग तेर्स्याउँदै भनेछन्, लौ एकजना उँधो जाऊ, अर्को उँभो, जो यसको फेद वा टुप्पो पत्तो लगाउँछ त्यही ठुलो। मारेन के, न्यायाधीश मानिसकेपछि आज्ञा नमानुन् कसरी? ब्रह्मा र विष्णु राणाकालीन लाट साहेबका चाकरीवाल दौडे झैँ स्यास्या गर्दै लागे तलमाथि, तर दुवैले लक्ष्य भेट्टाएनन्। किर्ते साक्षी बकाएर भए पनि आफ्नो मपाइत्व जोगाउने ब्रह्माको षड्यन्त्र पनि असफल भयो। अनि लगौटी बाँध्दै महादेवले छाँटे, देख्यौ को ठुलो रहेछ, मेरा अगाडि तिमीहरूको मपाइत्व दुवै उस्तै हौ, लौ जाओ। यसरी ब्रह्मा विष्णुका पालादेखि चलेको मपाईलाई कसरी नयाँ मान्नुहुन्छ? मपाइत्व प्रदर्शित गर्ने यस्ता कथाहरू नौमुरी पाइन्छन्। पुराण पढ्नुहोस्, पण्डित भेट्नुहोस् कि पादरी भेट्नुहोस्, मपाईकै गाथा सुनिन्छ। जो बुढो उही बाटो हगुवा भने झैँ जसलाई दुनियाँले महापुरुष मान्दै आयो ती सबैले आफ्नो महापुरुषत्व मपाईबाटै सुरु गरेका त होइनन्। कुन्नी मपाईलाई त शङ्कै लाग्छ। अर्काको मपाइत्व स्वीकार नगरेर मकै महिमा मादल बजाउनु मपाई बन्नु हो। सभ्यताको जति जति विकास हुँदै आयो उति उति मपाइत्व प्रवृत्ति पनि विष्णुमतीले मुला मौलाए झैँ मौलाउँदै आएको छ। त्यसैले प्रत्येक व्यक्ति आफूलाई हात्ती सम्झन्छ, अरूलाई बोका। अब समाज हात्ती हात्तीको हो वा बोकै बोकाको हो, कसले छुट्याइदिने? अर्को शब्दमा मपाइत्व एक नशा हो। यसले लट्ठ्याएपछि ककटेल पार्टीका श्रीमानहरूले झैँ सब मपाईहरू एक अर्काका बीच ठक्कर खान र चर्किन थाल्दछन्। सम्झनु भएन? राम र रावणको मपाइत्व बजारिएर लङ्का डढ्यो, भीम र दुर्योधनको मपाइत्व चर्केर कुरुक्षेत्र बन्यो। यस्तै मपाई मपाईको चर्काचर्कीमा हिरोसिमामा एटम बम पड्क्यो त जर्मनी खड्गी ज्यू कहाँको बनेल बन्यो। हिरण्यकशिपुदेखि हिटलरसम्म, अलेक्जेन्डरदेखि एडवर्डसम्म, बाबरदेखि बबरसम्म कसले आफूलाई मपाई भनेन? तर के गर्नु, सबै मपाई ठोकिए बरालिने पोइको खाटमुनि गुण्डाका मुन्डा टाउका जुझे झैँ। फलस्वरूप नौरङ्गी क्रान्ति भए, सङ्घर्ष भए, युद्ध र महायुद्धहरू भए। आखिर बलियाहरूको मपाई झन पाक्यो, चतुरहरूको मपाई झन चर्क्यो। दब्ने मपाईको इतिहास माटोमा मिल्यो, जितुवा मपाईको महिमा चितुवा झैँ उफ्र्यो। त्यसैले रामायण लेखियो, रावणायण लेखिएन। चन्द्रमयुख देखियो, देवमयुख देखिएन। मपाईको त यस्तै खसरा कुरा गर्ने बानी छ। नास्तिक भनुन् वा नाकठाडो भनुन्, मपाईलाई पनि आफ्नो महान मपाइत्वमा पुरा विश्वास छ। वास्तवमा मपाई बन्नु आत्मआदर खोज्ने मानवीय मनस्थितिको मोटो विशेषता हो। आफू जस्तै बामपुड्के भए पनि अरूलाई होच्याइदिन हातले नछोइकन धर्को लामो पार्ने बिरबल मेथड अफ डेभलपमेन्ट सफल भइरहन्छ। त्यसैले होला खुश्चेभले मरिसकेका स्टालिनको जरैसम्म जुङ्गा उखेलेर मपाई बने। त्यसैले त जुनसुकै गल्लीमा भेटिने जोसुकै मान्छेसित सोध्नुहोस्, सब चोर, सब लोफर, सब आवारा, सब नामर्द, सधैँ भन्नु उही मात्र जो तपाईसँग हाँकिरहेको हुन्छ।
प्रत्येक पसले भन्छ म अरू जस्तो ठगाहा होइन। प्रत्येक कर्मचारी छाड्छ म अरू जस्तो कामचोर र घुसखोर होइन। प्रत्येक युवती नखरा पार्छे म अरू जस्तो छणुली होइन। प्रत्येक युवक धक्कु लगाउँछ म अरू जस्तो नामर्द होइन। प्रत्येक कवि कलाकार फुल्छ म अरू जस्तो बकमफुसे होइन। प्रत्येक नेता गुड्डी हाँक्छ म अरू जस्तो झ्यासझुस लिडर होइन। ओहो, जसका अगाडि उभिए पनि उही मपाई जनित थुकका छिटा मुखमा पर्नु सिवाय केही छैन। हुँदा हुँदा गल्लीको लुते कुकुरले कुइँ कुइँ गरेको सुन्दा पनि म अरू जस्तो भुस्या होइन भनी फुइँ छाडेको त होइन भन्ने शङ्का लाग्छ मपाईलाई। शङ्का मात्रै होइन, कुकुरको मपाई झन मापाको हुन्छ। फोहोर खाने जात भएर के गर्नु, जुनसुकै देवी देवताको स्थानतिर हेर्नुहोस्, वरिपरि झुम्मिरहेका हुन्छन् उनै। मोटरमा गुड्नेदेखि रकेटमा उड्नेसम्म सौभाग्य पाएको कुकुर जस्तोसुकै लुते, लुखुरे, लिँडे, तिल्के, टाटे, रागेपाटे, झिल्के, झ्याउरे भए पनि आफूलाई बेलायती नै सम्झन्छ। त्यसैले त मान्छे जहाँ पूजा गर्छन् कुकुर त्यहाँ जिब्रो लतपताइदिन्छ। मान्छे जहाँ ढोक दिन्छन् कुकुर त्यहाँ तुर्क्याइदिन्छ। कसले नदेखेको छ र एक चौटा मासुको निम्ति अथवा एउटी माली कुकुर्नीको निम्ति कुकुरहरूको मपाई कसरी चर्किन्छ, कसरी उनीहरू दाँत मिच्याएर एक अर्कासित लुछाचुँडी गर्छन् र कति चाँडै मित्र शत्रु हुन्छन्। अनि मपाईको धुमर्के झन्डा पिँधतिर झुन्ड्याएर एकै दिन भए पनि एकैछिन भए पनि कुकुर तिहार मनाउँछन्, माला लगाउँछन्। जब मपाइत्व चुर्लिँदा माछा पुछ्रेको चुचुरोमा पुग्छ अनि कार्तिके डाँगा झैँ उनीहरू जसको पाए पनि घोडा चढ्न खोज्छन्, जसलाई पाए पनि टोक्न थाल्छन् अनि सबैतिरबाट घुस्सा खान्छन्। कुइँ कुइँ गर्दै फेरि बिरालासित मित्रता बाँध्न थाल्छन्। त्यसैले त कहिलेकाहीँ राजनीतिमा कुकुर बिरालाको पनि संयुक्त मोर्चा भएको देख्न पाइन्छ। मपाई न धार्मिक दृष्टिले पाप हो न कानुनी दृष्टिले अपराध। मागेर खानेदेखि मातिएर खानेसम्म सबैलाई आफ्नो महिमा गाउने मौलिक अधिकार छ। त्यसैले त अचेल जसले आङदेखि टाङसम्म रङ्गीचङ्गी प्वाख जडेर आफ्नो महत्ता दर्शाउन सक्छ त्यो महान हुन्छ। कामले नसके कुराले, दिमागले नभ्याए सुराले, जसरी भए पनि आफ्नो महत्ता बढाउनु पर्छ। अनि स्वास्नीले नुन किन्न पठाउँदा नुनभन्दा चुन सेतो रहेछ बुढी भन्दै चुनको पोको गोजीमा हालेर आउने भलाद्मीले पनि चतुर चन्द्रको उपाधि पाउन सक्छ। युग मपाईको हो, त्यसैले युग अनुसार आवाज हुनुपर्छ। आफ्नो सरनी आफैले गर्नुपर्छ, अरू कसले गरिदिन्छ? हाम्रा साहित्यकारहरूले पनि यो कुरा छर्लङ्ग बुझेका छन्। त्यसैले कोही आफूलाई सेलीको सालो ठान्छन् त कोही मिल्टनको मामा। कुनै पनि सभा सम्मेलन वा समारोहमा जानुहोस्, कर्के छड्के हावभावका साथ मञ्चमा उभिने चाहिँ कवि वा वक्ता सुनाइरहेको हुन्छ मपाई महिमा। सुन्नेहरू चाहिँ खास खास खुसखुस गर्दै सुनाउनेलाई तीन कौडीको पनि नगनी आफ्ना आफ्ना महत्त्वको महिमा गाइरहेका हुन्छन्। यसै क्रममा सम्मेलन सिद्धिन्छ। अरूले लेखेको पनि पढिदिउँ, अरूले बोलेको पनि सुनिदिउँ, अरू पनि तपाईँ हुन् भन्ने प्रवृत्ति कसैमा छैन। किनभने यो नामकरणको बेला हो, कामकरणको होइन। मपाई धेरै थरीका हुन्छन्। कसैलाई उपाधि मपाईले छोएको भोलिपल्टैदेखि उनीहरू शङ्का गर्न थाल्छन्, के दुनियाँमा मजत्तिको पढैया र बढैया अर्को कोही होला त? कसैलाई पगरी मपाई लागेको हुन्छ। ओहदामा पुग्ने बित्तिकै उनीहरूका आँखाले सबैलाई हल्काएर देख्छ। त्यस्तै कोही जहानिया मपाई हुन्छन् त कोही घरानिया मपाई। कसैलाई मोहनी मपाईले सताएको हुन्छ। बाटाघाटामा, अड्डा अदालतमा, कार्यालयमा वा विद्यालय महाविद्यालयमा जति पनि युवती देखिन्छन् सबैका आँखा उनीहरू आफैपट्टि फर्केको देख्छन् र साथीभाइसँग फुइँ छाड्छन्। मलाई देख्नासाथ सबै युवती मोहित हुन्छन्, किन होला? तर युवतीले उसको गालाको चाउरी हेरेका हुन् वा गलाको गाँड हेरेका हुन्, उसलाई सुइँकै हुँदैन। यस्तै कोही चुइया मपाई हुन्छन् जो पेट मार्नु नै आफ्नो पुरुषार्थ सम्झन्छन्। कोही फुइया मपाई हुन्छन्, घर बन्दकी राखी पार्टी जमाउँछन्। यस्तै कोही हुन्छन् टप्पर टुइया मपाई, उनीहरूलाई एकै थोकमा मात्रै मपाइत्व प्रदर्शित गरेर हुँदैन। चढ्नेमा रिक्सादेखि रकेटसम्म, पढ्नेमा पिनासको कथादेखि प्याराडाइज लस्टसम्म, चिन्नेमा चोरदेखि चर्चिलसम्म, किन्नेमा रिबनदेखि रेडियोसम्म इत्यादि सबैतिर उत्तिकै महत्ता प्रदर्शन गर्नु टप्पर टुइया मपाईको मूलभूत विशेषता हो। मपाई त छँदैछन्, अझ त्यस्ताको मपाई रमाइलो हुन्छ जसलाई कसैले झुक्किएर पनि तपाईँ भनिदिँदैन। बिचराहरू आफ्नो महत्ता देखाउन टोपीको चुच्चोदेखि जुत्ताको टुप्पोसम्म झिलिक्क पार्दै दिनभर मूल सडक चक्कर मार्छन्। सिउन लागेको सूचीकार देखे पनि, पिउन लागेको जडेहा देखे पनि हलो भन्दै हात मिलाउँछन्। एक दुईवटा फिल्मी गीत गुनगुनाएर उसको ध्यान तान्न खोज्छन्।
जब कसैले पनि वास्ता गरिदिँदैन, घरमा गएर स्वास्नीलाई हकार्छन्, बुझिस मलाई दुनियाँले कत्रो सम्मान गर्छ, तर तै जैरी मात्र मेरो महत्ता बुझ्दिनस् बाबै। यस्ता पुङ्न पुच्छरका मपाईहरू जति धेरै भए मपाईलाई चाहिँ उति रमाइलो लाग्छ, किनभने भेट हुनासाथ ओहो तपाईँ जस्तो भनिपछि कमसेकम भोजन वा सिनेमाको निम्तो पाइहालिन्छ। कोही यस्ता अभागी पनि हुन्छन्, खुवाउँदा प्याउँदा पनि प्रशंसा पाउँदैनन्। त्यस्ताको मपाई यसरी बटारिन्छन् कि अर्थ न व्यर्थ धोक्रो फुलाएर तीन धोक्रो रिस मनमा कोची मनमा नै आफ्नो प्रशंसा गर्न थाल्छन्। सबै त जस्तै छुसी हुन् त भन्नुहोला तपाईँहरू। त अचेल तपाईँ निम्ठो भए मपाई झन खुसी। नपत्याए तपाईँ नै भन्नुहोस्, यो सिङ्गो लेख पनि एउटा मपाइत्व प्रदर्शन नै न हो।